Hello, hello, hello.
रबि लामिछानेलाई चाहिँ यो चितुवाबाट नलगेर अहिले उहाँले रिकभर गरेर म रेस्ट गर्दिनँ। आज र भोलिमा उहाँको बयान सकेर फेरि पोखरा पठाउने तयारी गर्छु।
सरकार तेरो पाराले दुःख पायो साराले, नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? विधिको।
र हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रबि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो। फेरि दोहोऱ्याउनुपर्छ भने म साथीहरूलाई भनौँला, राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, हैन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, हैन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नुहोला। र हामीले भनेका छौँ पछिल्लो दिनमा मान्य सोभिता गौतम, हाम्रो कानुनी पृष्ठभूमि भएकी सांसदले पनि यसलाई एकदम स्पष्ट पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। यो यसरी अब हिजो त हेर्नुहोस् त, 13-13 दिन मान्छेले चाहिँ एकदमै यो त अति नै भयो भन्ने खालको चाहिँ बुझाइ छ, हैन? त्यसैले हामीलाई राजनीतिक रूपले भन्नुहुन्छ भने रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन् बढेको छ। यो नैतिक हैसियत नभएका पात्रहरूले यसरी चाहिँ एउटा सानो छिद्रमा टेकेर यो कानुनी प्रावधानहरूको दुरुपयोग जुन गरिरहेका छन्, हैन, राजनीतिक दुरुपयोग गरिरहेका छन्, त्यसको त झन् उजागर भइरहेछ। हामीले यसरी जनतामा चाहिँ माझ गएर बुझाउन पनि पाइराखेका छौँ, त्यो नै भयो। र अब आगामी आन्दोलन जारी छ। आगामी आन्दोलनको स्वरूपबारे अघि कार्यवाहक प्रवक्ताज्यूले भन्नुभएको जस्तै पर्सि हामी काठमाडौँमा यसलाई चाहिँ थप व्याख्या गर्ने नै छौँ। थप यसलाई यो अभियानलाई अझै विस्तृतीकरण, अझै व्यापकीकरण गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत हुने नै छौँ।
हाम्रो अहिलेसम्मको बुझाइ, हामीले यो लोकतन्त्रको आडमा गरिराखेको अधिनायकवादी चरित्रहरूद्वारा हामीले कस्तो अनुभव गरिरहेको छौँ यो देशमा। र यसरी नै मैले यो धेरै ठाउँमा बोल्ने गरेको छु कि यो देश कसरी चल्छ भन्ने चिन्ता छैन, चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा यसरी नै यो चल्दैन, अब यसरी चाहिँ हुँदै हुँदैन, हैन? त्यसैले गर्दा हामी त्यसमा एउटा नयाँ सुशासन, एउटा भ्रष्टाचार विरोधी यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामु उपस्थित हुनेछौँ।
पार्टी सभापति रबि लामिछाने नै हुनुहुन्छ भन्नुभयो। आज त्यो कार्यवाहकको विषयमा पनि छलफल गर्नुभयो यहाँहरूले।
त्यो कार्यवाहकको विषयमा हामीले दुवैजनाले एकदम पटक पटक भन्दै आएका छौँ। हाम्रो लागि कार्यवाहक सभापति गौण कुरा हो। कार्यवाहक सभापतिको के का लागि हामीलाई कुनै ठाउँमा सिग्नेचरी नै रोकियो भने त्यसमा हामी सभापतिसँग सल्लाह गरेर लिइ नै हाल्छौँ। कानुन त यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले काहीँ चाहिँ हामीलाई आवश्यक पऱ्यो भने त्यो गरि नै हाल्छौँ, होइन? हामीलाई त्यो अहिले गौण कुरा हो। सभापतिको विषयमा सभापति उहाँ नै हो, फेरि पनि म भन्छु र मैले हिजो भनेको विषयलाई चाहिँ विभिन्न टीका टिप्पणी पनि गरिएको छ। हाम्रो विधान छ, विधान मैले चाहेर संशोधन हुने होइन। उहाँले चाहेसम्म, विधानले दिएसम्म उहाँ पार्टीको सभापति हो भन्ने कुरा स्पष्ट हो। र यो तपाईँको नमरुन्जेल भन्ने विषयलाई पनि कसैले चाहिँ उठाउनु भएको रहेछ।
बिम्ब हो।
त्यस कारणले हामी राजनीतिक भाषण गर्दै गर्दाखेरि चाहिँ हरेक विषयलाई चाहिँ त्यसरी टिका टिप्पणी गऱ्यौँ भने काहीँ पनि पुग्दैनौँ। त्यस कारणले हामीलाई चाहिँ उहाँलाई त जीवित राख्नु पऱ्यो नि त, सरकार त यति निर्दयी हुनु भएन, उहाँलाई जीवित राख्नु पऱ्यो भन्ने कुरा हो क्या। उहाँलाई मार्ने किसिमबाट नजाऊ। एकजना नागरिकले जसले चाहिँ जनताको आशा बोकेर आएको छ, एउटा लिडरले देशमा चाहिँ 20 वर्ष पछाडि युवाहरूको एउटा लिडर आएको छ। यदि राजसभा इस्टाब्लिस हुन सकेन भने यो देशमा 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन। यो कुरा तपाईँहरूले हामीले सबैले बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ युवा पुस्ताले राजनीतिमा आउनु नदिने चाहिँ एउटा षड्यन्त्र हो भन्ने।